यात्रामै छु क्या। विपना आयो, कुहिरो लाग्दा है
लामो समय हामीले त्यहाँ कतिपय हाम्रो मेहनत खेर पनि जान्छ र कतिपय
आएको नि त। अनि नमुना मावि कसलामा छु, सेट प्लानिङ हुँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ सबजनालाई, के छ खबर? अनि welcome back to my YouTube channel. अन्त म यत्रो झोला बोकेर कहाँ जाँदैछु भन्दाखेरि केही दिनको लागि म चाहिँ आफ्नो घरदेखि बाहिर निस्किँदैछु। सो गाइस, म चाहिँ यात्रामै छु क्या, यसरी हिँड्दैछु होइन। अझै हिँड्न पर्ने छ 2 घन्टा जति। म चाहिँ हिँड्दैछु साथीहरू एक्लै, यो घना जङ्गलमा एक्लै यात्रा गर्नु परेको छ। अनि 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 मेरो बाटो चाहिँ यस्तो छ क्या। आजको मौसमले मलाई साह्रै हेप्यो क्या साथीहरू, किनभने म एक्लै छु नि त यात्रामा, यो जङ्गलको यात्रामा। अनि मौसमले पनि यस्तो बनाइदिएको क्या। अनि I have no छाता, I have no plastic. अन्त यस्तो बनाइदिँदैछ मौसमले, च्यालेन्ज गर्दैछ। मैले मौसमलाई च्यालेन्ज गर्दैछु, मौसमले मलाई च्यालेन्ज गर्दैछ। गाउँले हो आयो, विपना आयो। एक दुईवटा गोठ भेट्यो, बल्ल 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 भेट्यो क्या एक दुईवटा गोठ। अनि यात्रा जारी छ साथीहरू। 1 घन्टा हिँडेर बल्ल बल्ल यहाँ रोडसम्म पुग्न पुग्न आँटेको छु। अनि म यहाँ बस्दैछु, थकाइ लागिसक्यो। मेरो बाटो यस्तो छ, ओह्रालो, पुरै ओह्रालो हो कि यहाँबाट। मौसम हेर्नुहोस् त यस्तो। गाइज, यो बर्खा हो कि के हो यस्तो पुरै कुहिरो कुहिरो लगता है, कुहिरो। क्या है ऐसा ऐसा क्या हो रहा है?
त्यस्तो अवस्थामा विकल्प के खोज्ने भनेपछि त्यो विकल्प मात्र दिएको हो।
सापेक्षतामा राख्न पनि सकिने भयो भन्ने कुरा भयो होइन।
हाई, यसरी देखाउने हो कि उता हेर्नु न।
बुझिराख्नु भएको छ। लामो समय हामीले हाम्रो वर्षभरि वैशाखदेखि फागुनसम्म पढाइरहेका हुन्छौँ। कतिपय विद्यार्थी पास हुनुहुन्छ, कतिपय पास हुनुहुँदैन। त्यहाँ कतिपय हाम्रो मेहनत खेर पनि जान्छ र कतिपय अवस्थामा हामीले मेहनत गरिरहेका पनि हुँदैन। र ती मेहनतलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यद्यपि हाम्रो मेहनत चाहिँ शिक्षकको।
जेनिसा ब्लग मालिक भनौँ न, यहाँ आइपुगेको छु। अनि केन्जी यता एकदम बिजी छ केन्जी। अनि म चाहिँ अब पिरो पकाउँछु अनि खान्छु। ल साथीहरू, म चाहिँ यहाँ किचनभित्र छिरिसकेको अवस्था, किनभने मैले यो पिरो लिएर आएको नि त। अनि यो चाहिँ पकाएर खाने भन्ने सोचले म यहाँ बसिरहेको छु। अनि हाम्रो दिदी चाहिँ जेनिसा भ्लगको मालिक चाहिँ बिरामी भएर अस्तिदेखि बिरामी पर्नु भयो अरे। अनि म चाहिँ यहाँ पिरो लिएर आएको नि त, अनि त्यही पकाएर खाम कि भन्ने सोचले यहाँ किचनभित्र छिरेको म छिरेको। फर्स्टमा चाहिँ मैले अन्डा बोइल गर्छु, त्यसपछि करन पकाउनेवाला छु। मैले अन्डा बोइल गरिसकेँ। अब चाहिँ यो गोपी पनि राख्न पर्छ पिरोमा, यस्तो दामी मिठो हुन्छ हैन। सो मैले चाहिँ यहाँनिर गोपी राखिसकेँ। यो बोइल भइसकेपछि मैले यसमा करेन्ट राख्छु। फाइनल्ली मैले च्याउचाउ राखेको। अब यसलाई केही मिनट म बोइल गर्छु, त्यसपछि चाहिँ खान्छौँ हामी। अब यसरी बोइल हुन्छ। स्वागत छ आजको दोस्रो दिनको भ्लगमा। अनि म चाहिँ अब लाग्दैको साथीहरू जाँदैछु, मेरो रुमबाट जाँदैछु म चाहिँ। अनि हिजोको भ्लग चाहिँ पुरा बनाउन पाएन, अनि अहिले चाहिँ फेरि म जाँदैछु। म किन हिँडिरहेको भन्दाखेरि अब चाहिँ एक्जाम चल्न लागेको छ नि त, यो 10 क्लासदेखि तलको। सो हामी चाहिँ हाम्रो स्कुलबाट अर्को स्कुलमा खटिनुपर्छ क्या एक्जाममा, केन्द्राध्यक्ष निरीक्षक भएर अर्को स्कुलमा खटेर जानुपर्छ। सो हामी त्यसको लागि मिटिङहरू थियो, त्यसैले म आएको थिएँ। अनि हिजो भइहाल्यो, हिजोको दिन, आज बिहानै गयौँ। सो सकेर म आइसकेँ। अब चाहिँ माथि माथि जाँदैछु फेरि। हामी चाहिँ अब पेपरहरू लगेर गाडीमा जान पर्ने हुन्छ। सो म चाहिँ माथि पालिकाको भवनतिर जाँदैछु। त्यहाँदेखि जम्मा भएर पेपर लगेर जाने हो कि हामी चाहिँ। अनि खाना खाएर उकालो लाग्दैछु, गाह्रो भयो गाइज, उकालो चढ्न गाह्रो भयो।
ल है त्यो जोगाएर लगिदिनु भन्नुहोस् है भाइ।
आज चाहिँ तेस्रो दिनको भ्लग। अनि अहिले चाहिँ हाम्रो सिट प्लानिङ भइरहेछ। म चाहिँ नमुना मावि कसलामा छु। नमुना मावि कसलाको यो क्लास 5 र 8 को सिट प्लानिङ हुँदैछ। म चाहिँ यो टाँस्दैछु, मेरो काम चाहिँ यो।
हेलो, के रे? मैले फोन गरेको थिएँ, तिम्रो पसलमा उस छ र प्याज छ र? सकेछ? दुईवटा छ, लिएर आउनु यार। यहाँ ल्याइदिउ न, यहाँ सानोको उसमा अफिसमा। औ दुई पिस भने नि। ओके ओके ओके, ल। रेडी। हेलो गाइज, आज चाहिँ चौथो दिनमा सानो क्लिप एकदम आराम हो नि। अनि म चाहिँ स्कुलबाट आइसकेँ, मेरो फोनमा चार्जर नभएर चाहिँ मैले सानो सानो क्लिप्स जोड्दैछु कि म। अनि यता छन् दुईजना। हेलो।
कस्तो छ बारी अनुहार न दनुहारको बड्डी कता ठाउँमा छौँ है आज? हामी मामा घरतिर छु म, मेरो आमाको मामा घरतिर।